सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई चनबाट। अहिले म एसएनएस चौतारामा आइसकेको छु। यहाँ देख्नुहुन्छ एसएनएस चौतारा, यहाँ माथि रेनबो, यहाँ देखिन्छ सप्तरङ्गी, सप्त कलर, यो चाहिँ विविधता जनाउँछ यसले चाहिँ। र अस्ति भर्खर मात्रै हामीले मितेरी पुल ह्यान्डओभर गरेको थियौँ, त्यसको ब्यानर स्टिल यहाँनिर राखेको छ। यो मितेरी पुल 2113देखि 117सम्मका हाम्रा गोर्खा दाजुभाइहरूको आर्थिक सहयोगमा बनेको यो मितेरी पुल। र यहाँनिर देख्नुहुन्छ अहिले फोटो खिच्नेहरू धेरै यहाँनिर हामीले यो वालमा चाहिँ धेरैजनाले प्लास्टर गर्नुहोस् है भनेर भन्नुभएको छ कि, तर यो चाहिँ के छ भने यसको चाहिँ यहाँनिर देख्नुहुँदैछ नि, यसरी यो वाल ग्रास हामीले रोपेको छौँ है, बढ्दैछ। कति चाहिँ यहाँ मरेछ, यहाँ बिचबिचमा मरेछ, कोही राम्रो हुन पाएको छैन। र यहाँनिर बिचको सेन्टर एरियामा चाहिँ निकै मरेछ, तर अरू भने यहाँ फेरि जागेर यस्तो मजाको नि भएको छ यहाँ है। यसरी जाग्दैछ यो निकै कोही माथिसम्मै पुगिसक्यो, यो मजाले यो चाहिँ बढ्यो। यसरी यो चाहिँ यहाँ पनि छ है, यो चाहिँ माथिसम्म यो कभर गर्छ, यहाँ माथि कोही माथि पुगिसकेको छ है। यसरी यो चाहिँ अब हामी फेरि यसपटक यो निकै बिजी भइयो, त्यहाँ लाउन पाइएन। अब अर्को पटक सिजनमा यो जाडो महिनामा पनि लाउन त सकिन्छ। र अझ यो अर्किडमै अनुसन्धान गरेर होइन, लामो अनुसन्धान गरेर गर्नुभएको आठजना एकदम अर्किड सम्बन्धी अनुसन्धान गर्नुभएको त्यति बेलाको एकदम विज्ञ नै हुनुहुँदछ। दिपा राई पुन दिदीसँग भेट भयो। हाल उहाँ चाहिँ युएसए बस्नुहुँदछ। आज सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि उहाँ युएसएबाट आएर काठमाडौँबाट अझै फ्लाइटमा आएर अझै डोनेसन गरेर गर्नुभयो। र उहाँसँग भेट भयो। उहाँसँग एकदम रेयर अर्किडहरू छ भन्ने होइन, एकदम उहाँ चाहिँ फुलको चाहिँ सोखिन हुनुहुन्छ, एकदम फुलहरूको सङ्ग्रह गर्नुभएको। उहाँसँग भेट्दा त खुसी लाग्यो। यहाँ हामीले यो हाम्रो लेखमणि दाईको नाममा हामीले यहाँ पनि लगाउँदैछौँ, उहाँले पनि म दिन्छु भन्नुभएको छ। र यहाँनिर हाम्रो रोज, अब हाम्रो रोज गार्डन चाहिँ रोजमय हुँदैछ है। यहाँ देख्न सक्नुहुनेछ, फुल्नु थाल्यो हाम्रो रोज, रोजमय हुँदैछ। यहाँ देख्नुहुन्छ यो पानी चन्द्र, पानी बढी भयो नि त, त्यो अब त मारेर हुन्छ। रोजमय हुँदैछ यहाँ रोजहरू। यो सुकेको फुलहरू नहल्लाइदिनु ल, do not touch. चन्द्र, यो सुकेकोहरू काट्नु है। फेरि सुकेछ, डेली चेक गर्नु। र यसरी हाम्रो मितेरी पुल देखि लिएर यहाँ हाम्रो रोज गार्डन अब मौनता क्षेत्रको ह्यान्डओभर हुँदैछ। कृपया यहाँ फुलहरू छोइदिएर यी सबै हेर्नुहोस् त, फुल झरेको फुल चाहिँ हेर्नु मात्रै हो, छुयो भने मर्छ, झर्छ। त्यो भएर कृपया रोजहरू नचलाइदिनु होला, किनकि हातले छोइदिँदाखेरि इन्फेक्सनहरू पनि हुन्छ। रोज फेरि छिट्टो इन्फेक्सन हुनेमा पर्छ यो। र यहाँ तुरन्त लेखेछ, a things beauty is just to see not for touch भनेर यहाँ देखिन्छ। त्यही भएर टच नगरिदिनु होला। हाम्रो रोजमै बन्दैछ हाम्रो रोज गार्डन। सुम्निमा पारुहाङ साँझ मेगा कन्सर्टको कारणले गर्दाखेरि आउनु पाइएन यहाँ ओपनिङ पश्चात। अहिले म यहाँ ओपनिङ पश्चात यहाँ आउँदैछु। यहाँ हिजो त यहाँ थामी नसक्नुको भिड थियो भन्ने सुनियो। र कृपया यो ठाउँमा आएर 25जनाभन्दा बढी नबसिदिनु होला यो ब्रिजमा, किनकि यसको क्यापेसिटी भनेको यो मेन यो आर्कमा चाहिँ 25जना मात्रै हो। त्योभन्दा बढी बस्यो भने पुललाई अलिकति क्षति पुग्न सक्छ। त्यसो भएको हुनाले ज्ञानी भइदिनु होला है सम्पूर्ण यहाँ आउनुहुने पर्यटकज्यूहरूलाई। र अझै हामी धेरै संरचना थप्दैछौँ, श्रम संस्कृति पार्कलाई व्यवस्थित गर्दैछौँ हरेक हिसाबले। यहाँ पूर्वाधारदेखि लिएर यहाँको हरेक चिजहरूलाई हामी हरेक दिन केही न केही गर्छौँ, गर्दैछौँ। र यता एसटिएस रक गार्डन र एसएनएस चौतारा एसडिपी रोज गार्डन जोड्ने यो हाम्रो मितेरी पुल 2113देखि 2117सम्मका वालाज मितेरी पुल यहाँ देख्न सक्नुहुनेछ। यसरी यो ठाउँमा आएर पानीहरूमा फोहोर नगरिदिनु होला पनि भन्न चाहन्छौँ, किनकि यो पानी चाहिँ काहीँ न काहीँ युज भइरहेछ, प्रयोग गरिँदैछ। त्यसो भएको कारणले गर्दाखेरि फोहोर नगरिदिनु होला, किनकि यो पानी कसैले खान्छन्, कसैले प्रयोग गरिरहेछ। जस्ट हेर्ने मात्रै होला, हेरी मात्रै दिनु होला, बिगार नगरिदिनु होला। यहाँनिर झाँक्री दहमा अलि पानी सफा छ अहिले, र पहाड उफ्रिन लागेको पहाड देख्न सक्नुहुनेछ यहाँ। यसरी हामीले श्रम संस्कृति पार्कलाई धरानको एउटा कन्ट्री पार्कको रूपमा हामीले यसलाई चिनाउने कोसिस गरिरहेछौँ। त्यही अनुसार पूर्वाधार बनाउँदैछौँ। चिप्लिँदैन, ह्यान्डरेल पक्रिँदै जानुहोस् है। थुप्रै पर्यटकहरूको आगमन भइरहेछ। सेल्फी खिच्नेदेखि लिएर म्युजिक भिडियो सुटिङ गर्नेसम्मको अहिले काम हुँदैछ। आहा, रोजहरू हेर्नुहोस् है, फुल्दैछ रोजहरू। फुलै फुलको यो पार्क बन्दैछ है हाम्रो श्रम संस्कृति पार्क। आहा, यहाँनिर फेरि झाँक्री दहमा, अहिले झाँक्री दहको माथिल्लो सेक्सनमा देख्न सक्नुहुनेछ। यहाँ सयपत्री फुलेर ढकमक्क छ। यो फुलेको सयपत्री ढकमक्क देख्दाखेरि कसो तपाईँको मन आनन्दित नहोला होइन? तपाईँलाई एकदम यहाँ आएर बस्नु बित्तिकै वाउ भन्ने एउटा ठाउँ बनिएको छ। यहाँ मजाले बस्न सक्नुहुनेछ यहाँ। आहा, ढकमक्क फुलेका छन् फुलहरू, यहाँ देख्न सक्नुहुनेछ। यो झाँक्री दहको माथिल्लो सेक्सन हो यो। देख्नुहुन्छ फुलहरू फुलिरहेछन्। यहाँ सबैको मनहरू भुलिरहेछ। जब फुल फुल्छ नि, ती फुलहरूले तपाईँको पीडालाई भुलाउनेछ, तपाईँको मनहरूलाई भुलाउनेछ, यो पक्कै हो। त्यो भएर नै फुलको बगैँचा मन नपराउने सायद को होला र होइन? यहाँ देख्नुहुन्छ फुल होइन मात्रै यहाँ फलहरू पनि फलिरहेको छ। यहाँनिर चाहिँ यहाँनिर यहाँ फलहरू फलिरहेछ, केरा फलिरहेछ केरा। तर कृपया केरालाई डिस्टर्ब नगरिदिनु होला। यो चाहिँ यहाँ फलेर पाक्यो भने सबैले बाँडेर खान सकिन्छ, तर एउटैले गडाम गुडुम उखालेर नलानु होला है। त्यही भन्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ओनेम गार्डनमा फुलहरू फुलिरहेछ। केही मेहनत गर्नुभएको छ हाम्रो भाइ र दिदीले। म पिएनजी सेवा र सेवा बगरलाई फुलबारी बनाउने मुन्छेहरू यहाँ।
ह्याप्पी बर्थडे भाइ, ह्याप्पी बर्थडे, Happy birthday.
धन्यवाद, thank you, thank you. कसरी थाहा भयो?
4 गते र 8 गते होइन, हिजो होइन? अनि ह्याप्पी बर्थडे।
हिजोको ह्याप्पी बर्थडे आज।
हिजो होइन, खास आजै हो मेरो, 9 गते, 8 महिना 9 गते।
म 4 गतेको, 9 गते हो? ए 9 गते। ए ह्याप्पी बर्थडे।
जन्मदिनको धेरै धेरै शुभकामना
ल
मलाई याद आइरहेछ क्या
हजुरलाई।
धेरै धेरै धन्यवाद छ। म खासै ऊ चाहिँ गर्दिनँ कि अब जन्म अब भएपछि वर्षदेखि आइहाल्छ नि, बाँच्नु पो पऱ्यो त होइन।
परो। अनि यस ह्याप्पी बर्थडे भन्नु नै चाहिँ जुऱ्यो नि त मलाई पनि भाइलाई। जन्मदिनको धेरै शुभकामना, सधैँभरि यसरी फलोस् बढोस् होइन, यहाँबाट पैसा घर घर आओस्।
फुलोस्।
फुलोस्, फुलेर झरेर नजाओस्, फलोस्।
यो भाइको उता पनि यो मिडियाबाट पनि युट्युबबाट पनि घर घर पैसा आओस् है, नछोड्नु है तपाईँले।
लु धन्यवाद छ, ल धन्यवाद छ, धन्यवाद छ दिदी। लु उहाँहरू हुनुहुन्छ बगरलाई यो फुल फुलिरहेछ नि। हजुर हजुर, यो बगर फुल त्यतिकै भएको होइन, उहाँहरूको ठुलो मेहनत छ। उहाँहरू हरेक दिन यो बगरलाई फुलबारी बनाउनको लागि रात रात खटिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। त्यसकै नतिजा यो फुलबारी हो। यहाँ हामी देख्न सक्छौँ। ओहो, यहाँनिर केरा, यहाँनिर फल फुलेछ, फल फलेछ, फुलहरू फुलेछन्, फलहरू यहाँ देख्न सकिन्छ। यो फलहरू देख्दा मनै आनन्दित हुन्छ। यो सबै श्रमदाताहरूले रोप्नु भएको फलफुलहरू हुन्। यहाँ हाम्रो रोजनजी पनि आइसक्नु भएको छ। यहाँ अहिले म माथितिर जाँदैछु। यहाँ सरसफाइको कार्यक्रमहरू भइरहेछ। यहाँ थुप्रै छ काम गर्ने दर्शक महानुभावहरू। आजको आज हुँदैन, यसलाई हामी हरेक समय मिलाएर यहाँ गर्दैछौँ। यहाँ देख्न सक्छ, यहाँ श्रम चौतारी यहाँनिर निर्माण भइरहेछ। अहिले म श्रम चौतारीभित्र, श्रम संस्कृति पार्कको प्रवेशद्वारभित्र यहाँनिर आएको छु। यहाँनिर बनिँदैछ। यहाँनिर हाम्रो दाईको यहाँनिर छ है, हर्कराज शाक्य दाजुको बुबा, स्वर्गीय बुबा गजरत्न शाक्य र स्वर्गीय आमा लक्ष्मीदेवी शाक्यको स्मृतिमा यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिनु। सौजन्य हर्कराज शाक्य, धरान 13 अमरपथ। र उहाँ दाइले चाहिँ हरेक वर्ष केही न केही गर्छु भनेर उहाँले गरिराख्नु भएको छ। थुप्रै ठाउँमा उहाँले मौनता पनि गर्नुभएको छ। तल रोज गार्डन एसएनएस चौतारामा भन्ने। कसको happy birthday?
Happy birthday to happy happy birthday.
Happy birthday to you. Happy birthday कसको?
यो मोमो पनि खानुहोस्, यो केक पनि खानुहोस् है।
लिलाको हो?
तपाईँको बर्थडे रे नि त आज।
त्यही भएर चाहिँ तपाईँ स्पेसल यहाँ दिनुभयो, स्पेसल दिनुभयो क्या यहाँ।
अब ल यहाँनिर मोमो यहाँ काटेर, मोमो काटेर एकदम फरक थियो।
ए केक काट्नु नभए नि मोमो।
मन त केक भन्दा नि बरु होइन, फलफुल यसो काटेर फलफुल रोपेर होइन, मनाको बर्थडे चाहिँ सार्थक हुन्छ।
हो,
बिरुवा रोपेर
दामी हो। रोप्नु भयो आज?
अब हिँड्दैछु मासतिर,
तपाईँ त साह्रै लकी पो रहेछ त, मङ्सिर महिनामा जन्मिनु भएर टक्क होइन। त्यसै राम प्रसाद राई हो त।
त्यसै राम्रो राम होइन।
त्यसै घमाइलो हुन्छ, त्यसै हरियो हुन्छ।
लु खाजा खानु है यति।
ल thank you, thank you, ल ल
ल।
Happy birthday to you Ram दाई।
ल thank you, thank you, thank you.
आज चाहिँ हामीलाई पार्टी हुनुपर्छ Party party. ल यहाँ हाम्रो दाई यहाँ आफ्नै भ्लग बनाउँदै हुनुहुन्छ।
दर्शक महानुभाव, अहिले म गोर्खा चौतारीमा आइपुगेको छु। युनाइटिङ अल the Gorkhas उहाँहरूको नारा यस्तो छ है, एकदम त्यो सुन्दै यति युनाइटिङ छ, मर्मस्पर्शी छ। किनभने अहिलेसम्म यसरी इतिहासमा पहिलोपटक उहाँहरूको तिनवटा संस्था मिलेर यसरी धरानको विकासको लागि गरिरहनु भएको छ। पहिला हुनु त आफ्नो आफ्नो तरिकाले गरिरहनु भएको थियो, अहिले भने एउटै ठाउँमा बसेर एउटै उद्देश्य प्राप्तिको लागि यो कामहरू गरिरहेको छ। र अहिले यो यसरी यहाँ पाइपहरू फिक्स गरिँदैछ। यो चाहिँ बिचमा चाहिँ सर्कल हुन्छ, यो साइडको साइडमा यसरी एउटा सानो रुखसहितको यहाँ डिजाइनमा देखिसक्नु भएको छ।
ठ्याक्कै त्यही अनुसार त्यो डिजाइन अनुसार यहाँनिर बनिँदैछ। यो पाइपहरू चाहिँ यो साइडको यो देखिएको यो यहाँ देख्नुहुन्छ, युनाइटिङ अल the Gurkhas भनेर तिनवटा संस्थाको त्यहाँ झन्डा देख्न सक्नुहुनेछ। यसरी यस्तो राम्रो ठाउँमा एउटा राम्रो पार्क बन्दैछ। यो श्रमशक्ति पार्कको लागि यो एउटा अर्को आकर्षण बन्दैछ। यहाँ देख्न सक्नुहुनेछ। धेरैजना लाग्नु सक्ला यो कसरी बन्दैछ भनेर। यहाँ चाहिँ हाम्रो अनुभव प्राप्त हाम्रा साथीहरू यहाँ बन्दैछ। यहाँ हाम्रो डम्बरजी पुरै आफै दिन रात यहाँनिर लागिराख्नु भएको छ र हाम्रो गोपालजी पर पल्लो छेउमा हुनुहुन्छ।
मिल्यो
यहाँ गोपालजी
त्यो अलिकति बेस चाहिँ राख न मुनि
एसटिएस रक गार्डनको डिजाइनर पनि हुनुहुन्छ।
अलिकति त अब भयो। होइन, लेभल नै हेर्नु पऱ्यो नि त।
होइन, धागोको लेभल पनि हेरेको।
धागोको लेभल ठिक आयो होइन, उताको लेभल ठिक आयो।
यहाँ पुरै लेभल
ल लेभल मिल्यो लगभग होइन, छोयो।
गर्नुहुँदैछ ल,
यहाँ तपाईँले उचालेको कि माल हाल्ने हो यहाँ?
एकदम इन्जिनियरिङ हिसाबले काम भइरहेछ। धेरैजनाले भनेछ
यहीँ हालिदिउँ, मुनि नै बसोस् ल।
त्यत्तिकै बनाइरहेछ भनेर धेरैले भनेर, पक्कै होइन।
खै हो के भयो?
यहाँ हरेक कुरो इन्जिनियरिङ हिसाबले छ, सबै कुरोलाई एकदम पर्फेक्ट तरिकाले यहाँ काम भइरहेछ। यो होइन कि हच्चको तालमा भन्ने यहाँ छ। यहाँ लेजर बिम लगाएर काम भइरहेछ। यसरी लेजर लाइटबाट पुरा मापन गरिँदैछ यहाँ। यसको लेबलिङहरू यो चाहिँ एकुरेट हुन्छ। यो चाहिँ दर्शक बनाउनु यो डिभाइसबाट
युद्ध साहित्यलाई पनि बनाउने भनेर
दर्शक महानुभावहरू, यहाँ तपाईँले देखिराख्नु यो पुरानो, यो झन्डै 1960तिर बनेको होला। यो 62, 63, 65तिरै बनेको हो। यो पुरानो संरचना हो। यो चाहिँ यहाँबाट चाहिँ ब्रिटिस क्याम्पले पहिला पानी लगेको भन्ने नि सुनिन्छ होइन, अथवा त्यही बेलामा बनेको भन्ने यो छ। एक्ज्याक्टली यसको के हो त्यो त थाहा छैन, तर यो पुरानो संरचनालाई अहिले यो गोर्खा चौतारी पछाडि फेरि यसलाई ट्याक्टिकल गार्डन भनेर उहाँहरूले यसलाई बनाउनु रहेछ। यो पुरानो संरचनालाई भत्काउनु भन्दा पनि यसलाई संरक्षण गरेर यहाँ चाहिँ विशेष गरी तिनवटा गोर्खासहरू मिलेर बनाउनु भएको हुनाले यहाँ चाहिँ त्यो बङ्कर टाइपको होइन, यहाँ बस्ने अनि त्यस्तै खालको यहाँनिर ब्रिजहरू होइन, त्यो क्रसिङ ब्रिजहरूको मोडुलहरू बनाउने उहाँहरूको योजना छ। वास्तवमै सही हो। हामीले यहाँनिर जुन रिटिङ होल भनिन्छ, यहाँबाट घिर्लिङबाट लगेर रेलवेसम्म पुर्याउने जुन संरचना अथवा रेलको लिकहरू अथवा पुराना रेलका डिब्बाहरूलाई हामीले राखेको भएदेखि अहिले त्यो धरानको पर्यटनको लागि एउटा राम्रो त्यसो एउटा प्याकेज बन्थ्यो, त्यो इतिहास हुन्थ्यो संसारभरिका। जस्तो अहिले दार्जिलिङमा कोइलाको रेल चढ्नलाई त्यहाँ गइन्छ नि महँगो टिकटमा, त्यस्तै यहाँ पनि एउटा आकर्षण हुन्थ्यो, त्यो हामीले गुमाइसक्यौँ। अर्को कुरो भनेको हाम्रो आडा क्षेत्र, त्यो भनेको सामरिक महत्त्व बोकेको ठाउँ हो। त्यहाँ चाहिँ दुश्मनहरूले माथि क्रस नगरोस् भनेर त्यहाँ ठुलो खाल्टो बनाएर एउटा आडा लाइन चाहिँ बनाइएको थियो। त्यो विजयपुरमा का राजाहरूले बनाएका त्यस्ता संरचनाहरूले हामीले नाश गऱ्यौँ। सायद त्यो चिजहरू हामीले संरक्षण गरेको भए धरानको पर्यटनलाई ठुलो त्यसले सपोर्ट गर्थ्यो। खैर त्यो सबै बितिसकेको कुरो हुन्। अब भने हामीले अब बनिने संरचनाहरू चाहिँ इतिहास झल्किने, इतिहास झल्काउने, इतिहास बोक्ने कामहरू गर्दैछौँ, जस्तो सुम्निमा पारुहाङहरू होइन, त्यो हो एउटा भोलिपर्सि ठुलो हाम्रो इतिहास हुनेछ र आउने पुस्ताहरूले बुझ्नेछन् सुम्निमा पारुहाङ भनेको के हो भनेर। र यसरी यहाँ हाम्रो गोपाल सर यहाँ व्यस्त हुनुहुन्छ। म यति राम्रो बन्दैछ, हेर्दा हेर्दै केही न कामको ठाउँलाई यहाँ एउटा पार्कको रूपमा विस्तार भइसकेको छ। र यहाँनिर ब्याम्बो स्ट्रिट यहाँ लाइन बन्दैछ। यहाँ पनि केही दिनको यो डेभलपमेन्ट हो। यो माथिबाट पानी बगेर आएर यहाँ क्षति नहोस् भनेर यो वाल उठाइँदैछ। यो कम्पाउन्डको काम पनि गर्छ यसले। यहाँ माथिदेखि अहिले यसरी प्रोटेक्सन वाल लगाइएको छ दर्शक महानुभावहरू। र यहाँनिर यो ब्याम्बो स्ट्रिट छ यहाँ। यहाँनिर यस्तो मजाले यो भर्खरै रोपेको यो 1.5 महिनामा यस्तो मजाले जाग्यो यो। गोर्खाहरूको हात निकै मलिलो छ, किनकि मेहनत छ, उहाँहरू मेहनत गर्नुहुन्छ, प्रकृतिले पनि उहाँहरूलाई त्यही भएर माया गरेको। यहाँ देख्न सक्नुहुन्छ ब्याम्बो स्ट्रिटबाट हामी अब तल्लो स्ट्रिटमा लाग्दैछौँ। दर्शक महानुभाव, यो गोर्खा चौतारीबाट अहिले म श्रमदान चौतारीमा आइपुगेको छु। यो श्रमदान चौतारीको बनिँदै गरेको यो भागहरू लगभग सकिन लाग्यो। यसरी निर्माण भइरहेछ। निर्माणाधीन अवस्थामै घुम्न आउने हुने पर्यटकको व्यापक भिड छ। र यसरी अब हामीले 11 गते मौनता क्षेत्रको उद्घाटन गर्दैछौँ। त्यसको लागि यहाँ दिदीबहिनीहरूले बाटोहरू अलिकति व्यवस्थित गरिसक्नु भएको छ अस्तिभन्दा निकै मजाले। अहिले भने हामी मौनता क्षेत्रतिर जाँदैछौँ है। यहाँ देख्न सक्नुहुन्छ अलिकति भने सहज भएको छ अहिले, पाखैभरि फुल फुलिरहेछ। दर्शक महानुभावहरू, अहिले यहाँ देख्न सक्नुहुन्छ हामी मौनता क्षेत्रमा आइसकेका छौँ। मौनता क्षेत्रको यो क्षेत्र यहाँनिर निकै फोहोरहरू भएछ। यसो यहाँ देख्न सक्नुहुन्छ पानी आइरहेछ। यस्तै खाँगहरू काटेर अझै पातहरू चाहिँ झर्दै रहेछ यहाँ।
धेरै कम भयो अस्तिभन्दा त। अस्ति त त्यो किरा खुवाउँदा त बुढीहरूले तिनचोटि पठायो।
अझै दर्शक महानुभावहरू, यो मितेरी पुल साँझको समय देख्न सक्नुहुन्छ। यो मितेरी पुल झाँक्रीदहबाट अहिले तपाईँहरूलाई मैले देखाइरहेको छु। झाँक्रीदहबाट देखिएको साँझको समयको यो मितेरी पुलमा बत्तीहरू झिलिमिली छन्, कलरफुल छन्, चेन्जेबल कलरमा छ। अहिले ढुङ्गाको कलरहरू घरि पिङ्क, घरि ग्रिन, घरि रेड होइन, यसरी घरि ब्रिन्जल कलरको भइरहेछ। यो मितेरी पुल चाहिँ अहिले यो श्रम संस्कृति पार्कको एउटा सेन्टर अफ एट्र्याक्सन भएको छ, एउटा इतिहास बनेको छ। साँच्चै नै 200 वर्षको इतिहास छ हाम्रो लाउरे दाजुभाइहरूको। धरानमै मात्रै भने 1950बाट जब ब्रिटिस क्याम्प इस्टाब्लिस भइसके पछाडिको यहाँ लाउरे समुदायको यहाँ इतिहास छ। तर काहीँ पनि दस्तावेजीकरण र अथवा त्यसको कुनै एउटा स्तम्भहरू कुनै त्यस हो भन्ने एउटा त्यस्तो केही नभएको कारणले गर्दाखेरि 21 तेह्रदेखि 17 सम्मको एउटा ऐतिहासिक ब्रिज बनाउनको लागि जुन कन्सेप्ट बनाए र त्यो कन्सेप्टमा हाम्रा दाताहरूले चासो देखाउनु भयो। त्यस पश्चात यसले पूर्णता पायो र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद छ। भर्खरै मात्रै केही दिन अगाडि मात्रै हामीले योलाई हस्तान्तरण गरेर अहिले यहाँ आउनुहुने पर्यटकहरूले यहाँ फोटो खिचाइराख्नु भएको छ, यहाँ पुलमा चढेर मनोरञ्जन गरिराख्नु भएको छ। यसै गरी श्रम संस्कृति पार्कको यो अहिले केन्द्र बनाएको छ यो, किनभने बिच भागमा भएको कारणले यहाँ देख्न सक्नुहुन्छ अहिले क्रसिङ भइरहेछ उताबाट। यसको मुख्य उद्देश्य भनेको दुईटा पार्कलाई जोड्ने एउटा माध्यम हो यो। र यहाँ अर्को कुरो भनेको यहाँ भावनाहरू जोडिएका छन्, यहाँ धेरै चिज जोडिएको छ, यहाँ श्रम जोडिएको छ, यहाँ मूल्य र मान्यता जोडिएको छ र इतिहास जोडिएको छ यहाँ संस्कृति पार्कमा। त्यसो भएको कारणले यो एउटा नमुनाको रूपमा यो अहिले खडा भएको छ। यो त्यति सजिलै यो मितेरी पुल बनेको होइन। योभन्दा अगाडिका धेरै फुटेजहरू तपाईँले देखिसक्नु भएको छ। निकै सङ्घर्ष र चुनौतीपूर्ण कामहरू हामीले यहाँ गरेका छौँ, ताकि त्यो असम्भव नै हो। अलि मेयर हर्क साम्पाङजीले भन्नुहुन्छ हामी धरानमा 3D गर्दैछौँ, डर्टी डेन्जर भनेर होइन। साँच्चै नै यो डेन्जर काम गरेको होइन, हामीले डेन्जर काम नै गरेको थियौँ यहाँ। यो पुललाई माथि लगाउनखेरि यसलाई इन्स्टलेसन गर्दाखेरि यहाँ कुनै मेसिनरीको प्रयोग गरिएन, कुनै मेसिनहरू यहाँ प्रयोग गरिएन, खालि बेयर ह्यान्डबाट हामीले यसलाई निर्माण गरेका थियौँ, यसलाई इन्स्टलेसन गरेका थियौँ। किनकि यहाँ त्यस्ता धेरैजना त क्रेनले चढाउनु नि बुद्धि खोइ भन्नुहुन्थ्यो। यो ठाउँमा क्रेन कहाँबाट ल्याउने प्रथम कुरो, र क्रेन ल्याउनको लागि पनि त त्यत्तिकै आउँदैन, क्रेनको लागि पनि बाटोहरू चाहियो, पर एक्सिस नै एकदम न्यारो छ। त्यो कुरोमा बजेटको कुरोहरू आयो, किनभने यो सुक्खा सुक्खा भेला पारेर आर्थिक सहयोग गर्नुभएको छ हाम्रा दाताहरूले, लाउरे दाजुभाइहरूले। त्यसो भए हामीले एकदम मिनिमम कस्टमा हामीले यो निर्माण गरेछौँ। बजेटबाट बनाउने भने यो 16 लाखमा बनिने चिज होइन, किनकि यो मजबुतीको कुरोदेखि लिएर धेरै कुरो छन् यहाँ। तर हामीले निर्माण पनि एकदम कम लागतमा हामीले निर्माण गरेछौँ। त्यो सबै श्रमदाताहरूको अथक प्रयासले गर्दा हो। त्यसरी अहिले श्रमसाथी पार्कमा बनेको हरेक संरचनामध्ये यो सबैभन्दा कान्छो हो। अहिले तत्काल हामीले केही दिन अगाडि मात्रै ह्यान्डओभर गरेको, नगरलाई बुझाएको। यो एसडिबी रोज गार्डन दिदीबहिनीहरूको अथक मेहनत, 59 दिनको मेहनतमा बनिएको यो रोज गार्डनको यो फाउन्टेन यहाँ देख्न सकिन्छ। अहिले यसले यहाँ आउने पर्यटकको यो पनि रोजै हो। यहाँ फाउन्टेन चलेन भने पर्यटकहरू खल्लो मान्नुहुन्छ। त्यसै गरी अब केही दिन पछाडि 11 गते फेरि हामी अर्को संरचना नगरलाई हस्तान्तरण गर्दैछौँ। त्यो भनेको मौनता क्षेत्रको ग्रिन बुद्ध भनेर हामीले भनिरहेछौँ। त्यसको लागि सम्पूर्ण महानुभावहरूलाई दिनको 1 बजेदेखि हाम्रो कार्यक्रम सुरु हुनेछ। आइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूको उपस्थितिले अझ हामीलाई ऊर्जा मिल्नेछ, सहयोग मिल्नेछ र हाम्रो खुसीको क्षणहरू हामी तपाईँहरूसँग सेयर गर्न चाहन्छौँ। त्यसको लागि प्रत्यक्ष यहाँ आएर हामीसँगै सहभागी बनिदिनु न र आउने हरेक प्रोजेक्टहरूमा तपाईँहरूको हरेक किसिमको सहयोगको अपेक्षा हामी राख्दछौँ। त्यसो भएको कारणले तपाईँको उपस्थितिले हामीलाई ठुलो अर्थ राख्दछ र आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। र केही शुक्रबारको हाम्रो बृहत लाइभ कन्सर्ट इन धरान भनेर थियो, सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको एकदम ग्रान्ड सक्सेस भएको छ। ग्रान्ड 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 भएको छ। हामीले कल्पनै गरेको थिएनौँ त्यति साह्रो हामीलाई माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भनेर। टिकटसम्म सकिने गरी आइदिनु भएकोमा सम्पूर्ण र कलाकारज्यूहरूलाई पनि र हामी सबै यसका आयोजक, कलाकार, शुभचिन्तक सबैलाई हार्दिक नमन गर्दछौँ। र हामी इतिहासको एउटा साक्षात साक्षी बन्न पाएकोमा हामी गर्व गर्दछौँ। र जसले छुटाउनु भयो, छुट्नुभयो, पक्कै पनि तपाईँ इतिहास रचिएको दिनको साक्षी बन्नबाट तपाईँ छुटिनुभयो। त्यसो हुनाले अझै थुप्रै काम गर्छौँ हामी यस्ता इतिहासहरू थुप्रै बनाउँदैछौँ। तपाईँ नछिर्नु होला होइन, यदि छुट्नुहुन्छ भने तपाईँकै जिम्मेवार हो त होइन।
त्यसो भएको हुनाले धरानको विकासको लागि संसार जोडिने क्रम छ, जोडिँदैछौँ, जोड्नेछौँ। त्यो अर्को साम्पाङ अभियानको मार्फतबाट हामी जोड्नेछौँ। त्यसो भएको हुनाले जोडिरहनु होला, जोडिने कोसिस गर्नुहोला भन्दै आजको मेरो विशेष अपडेटबाट बिदाउन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि भेटौँला। Bye bye.
पारी ऊ तल।